टुटिँदा रुँदै आए आमा छुटिँदा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
भनेपछि तपाईँको मेरी बासैमा खेल्ने होइन, त्यसपछि हल्का रमाइलोमा खेल्ने लगायत अरू सिरियलहरूमा खेल्ने ठुलो इच्छा छ त्यसो भए होइन?
हजुर। दाँते ओखरा यति राम्रो त अरूको छ र, या सस्तो छ, मान्छे त ठिकै हो बानी कस्तो छ। हे यो कान्छाको समाउ कि कानैमा, चमक चमक चम्क्या छौ सानैमा, चिया सस्तो छ। छैन पक्कै मबाट गल्ती, तिम्रै मुहार सम्झिन्छु झलझल्ती, फुलमा मोरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकबेसी खबर, डिके इन्टरटेनमेन्ट र ठुलो पार्टी टिभीबाट हेरिरहनु भएको छ। आज हामी नबिना बहिनीसँग छौँ। नबिना बहिनी रुकुमबाट परीक्षा सकाएर काठमाडौँ फर्किसके पछाडि हामी आज उनीसँग पहिलोपटक कुराकानी गर्न लागिरहेका छौँ। नबिना बहिनी, तपाईँ काठमाडौँबाट रुकुम जानुभयो होइन, रुकुमबाट फेरि काठमाडौँ फर्कनु भएको छ।
हजुर,
रुकुम बसाइ कस्तो रह्यो ल भनिदिनुहोस्।
एकदम राम्रो भयो, सबैजना स्वागत गर्नुभयो, एकदम रमाइलो भयो।
स्वागत गर्नुभयो नि है, स्वागत गर्दाखेरि कस्तो लाग्यो?
हजुर, एकदम खुसी लागेको थियो।
सोच्नु भएको थियो त्यस्तो स्वागत पाइन्छ होला भनेर
मैले सोचेको थिएन, एकदम खुसी लाग्छ।
है?
हजुर,
एक्जाम कस्तो गर्नुभएको छ
इक्जाम पनि राम्रै भइरहेछ हुन त, के हुने खै।
है?
हजुर,
अब साथीहरूले के भन्नुभयो? खास गरी हामी तपाईँलाई रुकुममा फर्केर यता काठमाडौँ फर्किसके पछाडि साथीहरूले के भन्नुभयो ल भनिदिनुहोस् त।
साथीहरूले पनि एकदम राम्रो छ, अझै अघि बढ्दै जानु भन्नुभयो। अनि
सरहरूले के भन्नुभयो
सरहरूले पनि एकदम राम्रो भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। म आउँदाखेरि पनि राम्रोसँग जाऊ, राम्रोसँग जाऊ, राम्रोसँग पढेँ, गीत पनि गाएँ, पढ्न पनि पढेँ भन्नुभयो। अनि साथीहरूले पनि एकदम राम्रो मन पराउनु भयो।
है?
हजुर।
भनेपछि खुसी एकदमै धेरै लागिरहेछ त्यसो भए।
हजुर, एकदम खुसी छु।
ल त्यसो भए एउटा गीत सुनौँ हामी काठमाडौँ आए पछाडि होइन। ल फेरि अब हामी अब नबिनालाई त धेरैजनाले मिस गरिरहनु भएको छ, नबिनाको भिडियो कहिले आउँछ होला भनेर धेरैजना त्यो पर्खाइमा पनि हुनुहुन्छ कि। ल एउटा गीत सुनाइदिनुहोस् ल हामीलाई, कुन गीत सुनाउनुहुन्छ?
हजुर, काँचो अनार सुन।
ओके ल,
हे नसोध्नु रे ठेगाना पानीको, उमेर कति भयो नि नानीको, काँचो अनार बोल्छौ रे झुट पनि साँचो बनाएर, बोल्छौ रे झुट पनि साँचो बनाएर। हजुर।
अब अर्को पनि सुनौँ ल, लगातार अर्को कुन सुनाउनुहुन्छ ल भन्नुहोस्।
फुलमा मौरी।
ओके ल।
छैन पक्कै मबाट गल्ती, तिम्रै मुहार सम्झिन्छु झलझल्ती, फुलमा मोरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आहा कस्तो मिठो के। अब काठमाडौँ आइसके पछाडिको तपाईँको योजनाहरू के के छन् ल हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् त।
योजना अब पढ्ने अनि गीत रेकर्ड गर्ने।
गीत रेकर्डको लागि कुराहरू भइरहेको छ होइन, त्यस पछाडि
हजुर, त्यही हो, राम्रोसँग पढ्ने।
मेन त पहिला त पढाइलाई नै फोकस गर्नु पर्यो होइन, त्यस पछाडि गीत रेकर्डको कुराहरू पनि छ होइन।
हजुर। हजुर,
ल एकदमै। अनि अब सिरियलहरूको कुराहरू पनि आइरहेको छ, अब त्यो बिस्तारै हुँदै जाला होइन?
हजुर।
अनि आज हामी यो मिडिया हबको यो कार्यालयमा आइपुगेका छौँ होइन?
हजुर।
र अब तपाईँलाई सिरियल पनि तपाईँले एउटा त खेलिसक्नु भएको छ, तपाईँलाई अरू सिरियल पनि खेल्नको लागि त्यो पनि अफरहरू पनि आइरहेको छ होइन?
हजुर।
तपाईँलाई कुन कुन सिरियल खेल्न मन लाग्छ ल भनिदिनुहोस् त।
मेरी बासाई अनि हल्का रमाइलो अनि सकिएको नि।
आज तपाईँले राजु मास्टर बल्छी दाईसँग पनि भेट्नुभयो नि होइन?
हजुर, एकदम खुसी, एकदम खुसी लाग्यो र मैले बडो बिजोगमा पनि खेलिसकेको छु, फेरि पनि जाउँ भन्न चाहन्छु।
कस्तो कस्तो लाग्यो उहाँहरूसँग भेट्दाखेरि? है ल एकदमै।
हजुर।
अब आज हामी सन्तोष दाई पनि हुनुहुन्छ तपाईँसँगै, तपाईँलाई अब सिरियलको लागि उहाँले सहजीकरण पनि गरिरहनु भएको छ होइन? उहाँलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ पनि केही भन्न चाहनुहुन्छ हाम्रो सन्तोष दाईलाई?
मलाई एकदम सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है ल, भनेपछि तपाईँको मेरी बासैमा खेल्ने होइन, त्यसपछि हल्का रमाइलोमा खेल्ने लगायत अरू सिरियलहरूमा खेल्ने ठुलो इच्छा छ त्यसो भए होइन?
हजुर। हजुर। हजुर।
ल त्यो पनि चाँडै पुरा हुनेछ भन्ने हामी चाहिँ विश्वास व्यक्त गर्न चाहन्छौँ है।
हजुर।
अनि अब फेरि एउटा गीत सुनाइदिनु हामीलाई।
अच्छा।
ल ओके ल।
दाँते ओखरा यति राम्रो त अरूको छ र, हे तिम्रो माया छ र बरा कोही परी कोही भन्छन् अप्सरा, दाँते ओखरा यति राम्रो त अरूको छ र, छहरा बरा कोही परी कोही भन्छन् अप्सरा, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र। अच्छा।
एकदमै। अब लाइभ दोहोरीको लागि तपाईँलाई सारङ्गी संसारबाट पनि अब खबर आइरहेको छ होइन?
हजुर।
अरू लाइभ दोहोरीहरूबाट पनि तपाईँलाई खबर आइरहेको छ। फेरि इन्द्रेणी जाने कुरा चाहिँ के हुँदैछ?
खै त्यहाँ
इन्द्रेणीबाट फोन गर्नुभएको थियो नि होइन?
हजुर फोन गर्नुभएको थियो अनि
के भन्नुभएको थियो ल भनिदिनुहोस् त।
गीत गाउन ए यहीँ पढाइदिन्छौँ, नानीलाई पढाइदिन्छौँ, फेरि इन्द्रेणीमा आउनु पऱ्यो भनेर भन्नुभएको थियो।
हो,
अनि
अब इन्द्रेणी कहिले जाने ल भनिदिनुहोस् त्यो पनि।
इन्द्रेणी त
इन्द्रेणीबाट फोन गर्नुभएको थियो, अब हामी नानीको पढाइको लागि के गर्ने भनेर उहाँहरूले सल्लाह पनि गर्दै हुनुहुन्थ्यो मम्मीसँग होइन?
हजुर।
अब फेरि एकचोटि फेरि इन्द्रेणी गएर गीत गाउने भन्ने तपाईँको त्यो चाहना छ, अब त्यो पनि चाँडै पुरा होला होइन?
हजुर।
है छत्र दाईसँग गीत गाइसके पछाडि धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ कि।
हजुर। हजुर।
अब चाहिँ कोसँग गीत गाउन मन लागेको छ ल भनिदिनुहोस् त।
अर्जुन दाइसँग मैले धेरै ठाउँमा गाइसकेको छु, तर इन्द्रेणीमा फेरि गाउन मन छ।
उहाँसँग इन्द्रेणीमा गएर गाउन मन छ होइन?
हजुर।
सारङ्गी संसारमा पनि कुरा आइरहेको छ, के छ त्यो पनि उहाँसँग गाउनको लागि तपाईँ एकदमै इच्छा लागेको हो तपाईँलाई?
हजुर। हजुर, एकदम।
हो? ल ल एकदमै काठमाडौँ बसाइ अब एकदमै सुखद हुन्छ भन्ने हामीले विश्वास दिएका छौँ। तपाईँको गीत रेकर्डिङको कुराहरूको लागि पनि अब यहाँ विभिन्न ठाउँबाट प्रस्ताव पनि आइरहेको छ होइन? र तपाईँको गीत पनि बन्दैछ, चाँडै अब यो सपनाहरू पुरा हुन्छन् र तपाईँका सपनाहरू पुरा हुँदै गइराखेको छ भन्ने हामीले त्यो महसुस पनि गरिरहेको छौँ है।
हजुर।
अरू केही छ भन्नुपर्ने?
त्यस्तो केही छैन।
केही छैन है।
हजुर।
ल ल ओके, अब एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्नुपर्छ त्यसो भए।
हजुर। चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ, हे यो कान्छाको समाउ कि कानैमा, चमक चमक चम्क्या छौ सानैमा, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ, हे मान्छे त ठिकै हो, बानी कस्तो छ।
आहा कस्तो मिठो के। अब तपाईँ काठमाडौँ आइसके पछाडि को कोलाई मिस गरिरहनु भएको छ तपाईँको उता गाउँघरतिर ल भनिदिनुहोस् त।
आमालाई अनि दाईलाई, बहिनीलाई अनि काकालाई, काकीलाई अनि भाइलाई, हजुरबुवालाई, हजुरआमालाई अनि हाम्रो मामा घरको हजुरबा हजुरआमा अनि आन्टीहरू सबैजनालाई सम्झेको छु। अनि स्कुल परिवारमा पनि सबैलाई सम्झेको छु। अनि साथीहरूलाई पनि एकदम सम्झेको छु, फुपूहरूलाई पनि एकदम सम्झेको छु।
तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि तपाईँको सर म्यामहरूले होइन उहाँहरूले चाहिँ के भन्नुभयो ल भन्नुहोस् त।
राम्रो जाऊ, राम्रोसँग पढे भनेर भन्नुभएको।
हो, भनेपछि काठमाडौँ गएर पनि पढाइलाई चाहिँ नबिगार भन्ने हिसाबले उहाँले कतिको उहाँहरू तपाईँलाई बिदाई गर्दै गर्दाखेरि कतिको खुसी हुनुहुन्थ्यो कि दुखी हुनुभयो कि के हुनुभयो होला, त्यो अनुभव पनि बाँडिदिनुहोस्।
हजुर। हजुर। खुसी पनि हुनुहुन्थ्यो, दुःखी पनि हुनुहुन्थ्यो। आफूले सरहरूले सानैदेखि पढाएको, मैले 1 देखि 7सम्म त्यहीँ पढेको। अब दुःख त लाग्यो होला है सरहरूबाट म टाढा हुँदाखेरि, अनि दुःखी पनि हुनुहुन्थ्यो, खुसी पनि हुनुहुन्थ्यो।
अब राम्रो प्रगति गर्दैछ भनेर त्यो मानेमा खुसी हुनुभयो होइन?
हजुर।
अब सरहरूसँग टाढा हुँदै गर्दाखेरि अलिकति अब दुखित पनि हुनुभयो। साथीहरूसँग छुट्टिँदा कतिको दुःख लाग्यो
मलाई एकदम दुःख लाग्यो। मैले साथीहरूसँग पनि छुट्टिएको थिएन, सरहरूसँग पनि छुट्टिएको थिएन, आमासँग पनि छुट्टिएको थिएन। म छुट्टिँदाखेरि एकदम दुःख लाग्यो।
है? हो, तपाईँको एकदमै ठुलो एकजना शुभचिन्तक शान्ता घिम्रे होइन, उहाँसँग मैले कुराकानी पनि गरेको थिएँ। उहाँले तपाईँको प्रत्येक भिडियोहरू पनि हेर्नुहुँदो रहेछ, कमेन्ट पनि गर्नुहुन्छ होइन।
हजुर। हजुर।
उहाँले नानीलाई काठमाडौँमा पढाइको लागि चाहिँ केही सहजीकरण गर्नुपर्छ भनेर उहाँ पनि लागिरहनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हजुर।
र भोलि हामी उहाँसँग पनि अब भेट्दैछौँ। तपाईँको लागि अब स्कुलको लागि पनि उहाँले कुराकानी गरिरहनु भएको छ काठमाडौँमा होइन।
हजुर।
अब हामी भोलि स्कुल पनि जानेछौँ। ल, एकदमै अब गीत पनि राम्रोसँग गाउने, पढाइलाई त झन् बिगार्नै भएन है।
हजुर।
ल, अरू केही छ भन्नुपर्ने? अब हामी अन्त्यमा छौँ
सबैजनाले माया गरिदिनु होला, माया त गर्नुभएको छ, अझै माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। म धेरै पछि 1-2 हप्तापछि गाउँबाट आएको छु र मलाई नभुल्नु होला, भुलेको भए पनि।
है। ल ल, एउटा गीत गाउँदै छुट्यौँ ल।
हे बाउको नाता सधैँलाई टुटिँदा, सधैँलाई टुटिँदा, रुँदै आए आमा छुटिँदा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, हे सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। हजुर।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक यात्रा सफल बनोस्, पढाइमा पनि एकदमै मन गर्नुहोला, पढाइ पनि राम्रो बनोस् है। ल, ओके, thank you है त।
हजुर। हजुर, thank you.